सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोग महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा तपाईहरूले सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट अडियो भिडियो मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामी लामो समय पद्धतिमा हामी विभिन्न सेवा अवधि, सरकारी जागिर र कर्म गर्छौँ। त्यो लामो समयसम्म सेवा अवधि कर्म गर्दा कसै स्थायी हुन्छ, कोही अस्थायी हुन्छ, कोहीको राम्रो हुन्छ, कोहीको नराम्रो हुन्छ। त्यस्तै यी दिन दशा ग्रहहरू लामो समयसम्म आफूले कसैलाई बुझ्न मन लाग्छ, कसैलाई बुझ्न मन लाग्दैन। किन भन्दाखेरि ती ग्रहका योगहरू हुन्छ। समय पद्धति अनुसार यी हाम्रा यी मलमास, अधिक मास र छे मास यी मासहरू छन्। छे मास भनेको 140 वर्षको अन्तरालमा हुन्छ। यो पृथ्वी, ब्रह्माण्ड, ग्रहहरू घुम्दै जाँदा छे मास 140 वर्षको अन्तरालमा हुन्छ भने अधिक मास भनेको 46 वर्षमा आउँछ। 46 वर्षमा एकचोटि हुन्छ र मलमास भनेको 3-3 वर्षमा भइरहन्छ। अब यो 83मा भयो भने 84मा 85मा हुँदैन, 86मा भइहाल्छ। यो मलमास हुन्छ। यस्तै के हो त भन्दाखेरिमा यो मलमासको योगमा के के गर्ने, के के नगर्ने भनिएको छ। हामीले तपाईहरुलाई विवाह गरेको महिला पुरुष, वर कन्या, वधु कन्या हुनुहुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। पुसको महिना, चैतको महिना, असार श्रावणको महिना कहाँ बस्ने, बिहा गरेको पहिलो वर्ष, मलमास, अधिक मास, छे मास भयो कहाँ बस्ने, पहिलो विवाह गरेको महिला एक वर्ष नपुगेकोले के गर्ने, त्यसको बारेमा हामीले तपाईहरुलाई हालिसकेका छौँ। त्योबाट तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। यस्तै यी विभिन्न नक्षत्रहरू छन्। यी नक्षत्रहरूमा के छ भन्दाखेरिमा यी कपाल काट्नको लागि भनिएको छ। पहिलो बच्चाहरूको कपाल काट्नुहुन्छ अथवा कपाल काट्दाखेरि का दिन, आइतबारको दिन, मङ्गलबारको दिन र शनिबारको दिन, आइतबारको दिन, मङ्गलबारको दिन, शनिबारको दिन कपाल नकाट्नुहोस् भन्छ। र सोमबारको दिन, बुधबार दिन, बिहिबारको दिन, शुक्रबारको दिन पार्नुहोस् र यसरी यी नक्षत्रहरू पनि पार्नुपर्छ। जस्तो कपाल काट्ने नक्षत्र हुन्छ त्यो नक्षत्र परो र तपाईँ सोमबारको दिन, मङ्गलबारको दिन नभएर सोमबार, बुधबार, बिहिबार र शुक्रबारको दिन तपाईँ आफ्ना सन्ततिहरूको कपाल काट्न सक्नुहुन्छ।
हामीले तपाईँलाई एदेखि जेड कस्तो नक्षत्र परेपछि के गर्ने, कस्तो नक्षत्रमा कस्ता मूल ज्येष्ठ अश्लेषा अनि योग्य पवित्र विवाह नक्षत्र, यो सबै चाहिँ युट्युबमा छ। तपाईँहरू युट्युबमा हेर्ने, तपाईँहरूले हरेक समय पद्धतिमा मेसेन्जर गरिरहनुहुन्छ, गुरु मेरो सन्तानको कपाल काट्नुपर्ने भयो भन्नुहुन्छ, त्यस पनि हुन्छ। र युट्युबमा गएर हेर्ने नि, युट्युबमा छ। रेवती नक्षत्र, अश्विनी नक्षत्र, हस्ता, चित्रा, स्वाति, पुनर्वसु, मृगशिरा, ज्येष्ठा, श्रवणा, धनिष्ठा, शतभिषा, तिस्या यी नक्षत्रमा पर्यो। सोमबारको दिन पर्यो। गुरु भनेको बृहस्पति शुक्रबारको दिन, सोमबारको दिन पर्यो। यी बारका दिन मेष राशिमा चन्द्रमा, कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा चन्द्रमा, वृश्चिक मीन राशिमा चन्द्रमा र सूर्य उत्तर नारायण छन् भने बच्चा बच्चीको कपाल काट्न मिल्छ तेर्सो वर्षमा, पाँचौँ वर्षमा, सातौँ वर्षमा भनेको छ। यी नक्षत्र परे तपाईँको सोमबार पर्यो, बिहिबार पर्यो, शुक्रबार पर्यो भनेपछि बुधबार पर्यो भने कपाल काट्न हुन्छ भनेको छ। अब के हुनु पर्यो त? सूर्य उत्तर नारायण हुनु पर्यो। अहिले सूर्य भगवान उत्तर नारायण छन् र यी कपाल काट्नको लागि, भात खुवाइको लागि यी शुक्र बृहस्पति अस्तमा रोकिँदैन। यस्तै योग्य पवित्र विचारमा पनि त्यही हो। तपाईँको यी नक्षत्रहरू पऱ्यो भने तपाईँको के हुन्छ भन्दाखेरिमा योग्य पवित्र भनेको कर्महरू गर्न सकिन्छ। यसै तपाईँहरूकै चिनाका कुण्डलीमा विवाह नक्षत्र, विवाह महिना पनि छन्। यसरी सूर्य उत्तर नारायण हुँदाखेरिमा र माघको महिना, फागुनको महिना, वैशाखको महिना, जेठको महिना, असारको महिना र मङ्सिरको महिना विवाह शुभ मानिन्छ। र बृहस्पति शुक्र अस्त र सिंहका बृहस्पति अधिक मास एवं 6 मासमा यिनी विवाहहरू हुँदैन। अधिक मास, 6 मास शुक्र बृहस्पति अस्त छ भने कुनै कार्य पनि हुँदैन भनेको छ। हामीले यो कुरा विचार गर्नुपर्छ र बुझ्नुपर्छ कि जस्तो तपाईँ घर बनाउँदै हुनुहुन्छ, मलमास पऱ्यो, घर बनाउँदै हुन्छ, शुक्र बृहस्पति अस्त पऱ्यो, त्यो होइन। त्यो बनाइरहेका कामलाई कन्टिन्युज भनेको नित्य निरन्तरता दिन मिल्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै हामीलाई विभिन्न समय पद्धति हुन्छन्, यी ग्रह, दिन, दशा, चक्र, नक्षत्र, कर्महरू हुन्छन्। त्यसो भएर हामीले त्यही अनुसारको कर्म गरिरहेका छौँ भनेको छ। अब हामीले शनिबारलाई के मान्छौँ भन्दाखेरि शुभ मान्छौँ। कस्तो शुभ मान्छौँ भन्दाखेरिमा हामीलाई नेपालमा विधि पद्धति अनुसारको दिन शनिबारकै दिन बिदा हुन्छ। कर्मचारीको पनि शनिबारै छुट्टी हुन्छ, ब्रह्मचारीको पनि शनिबारै छुट्टी हुन्छ, शिक्षकहरूको सबैको पनि शनिबार नै छुट्टी हुन्छ। र शनिबारको दिन के हो भन्दा शनि ग्रहको प्रकोप बढी हुन्छ। यदि तपाईलाई शनि ग्रहको प्रकोपबाट कम न्यूनीकरण गर्नु छ भने शनिबारको दिन तपाईले आफ्नो घरमा केही सामग्रीहरू किनमेल गर्नु उपयुक्त मानिँदैन। शनिबारलाई यमबार मानिन्छ। शनिबारको दिन पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, अल्कोहलहरू खानु त्यति राम्रो होइन र शनिबारको दिन माछा मासुहरू पनि किन्नु खानु त्यति राम्रो होइन। शनिबारको दिन हत्या हिंसा गर्नु पनि त्यति राम्रो होइन र शनिबारको दिन नुन तेलहरू किन्नु पनि त्यति राम्रो होइन। शनिबारको दिन नयाँ वस्त्र कपडाहरू, नयाँ सामग्रीहरू, घरको सजावटको लागि नयाँ सामग्रीहरू किन्नु पनि त्यति राम्रो होइन। र शनिबारको दिन शुद्ध भोजन बस्नु, शनिबारको दिन नुहाइधुवाइ गर्नु, सङ्कटा मन्दिरको दर्शन गर्नु, शनि चालिसा अध्ययन गर्नुलाई शुभ मानिन्छ। हामीले कति देखिरहेका छौँ। हामी सहर बजार हिँड्छौँ, घुम्छौँ, देख्छौँ, शनिबारकै दिन कुनै मासु पसलले दुई चारवटा खसी नै काट्छ। आज शनिबार छ, बिदा छ, छुट्टी छ, सरको पनि छुट्टी छ, छोराछोरीको पनि छुट्टी छ, होस्टेलबाट घर आउँदैछ, त्यो होइन। त्यसो भएर शनिबारको दिन शुद्ध भोजन बस्नु राम्रो मानिन्छ। अब तपाईँको छोराछोरीको अब शुक्रबारदेखि आइतबारदेखि शुक्रबारसम्म स्कुल जानुपर्छ, शनिबारै छुट्टी हुन्छ, कपाल काट्नुहुन्छ, त्यो पनि होइन। शनिबार कपाल काट्नाले 11 महिना आयु घट्छ भनेको छ, एउटा कुरा। अर्को कुरो, शनिबार हरेक म शुक्रबार कपाल काट्छु त, मेरो आयु कम छ भने म 100 वर्ष बाँच्ने मान्छे 200 वर्ष बाँच्नु पर्ने हो नि त। तपाईँहरू न्यु खोज्नुहुन्छ, त्यो होइन, त्यस्तो हुँदैन। त्यसो भएको कारणले शनिबार भनेको यस्तो बार हो कि जुन बारको दिन त्यस्ता चिजवस्तुहरू किन्नु लगाउनु। शास्त्रमा के भनिएको छ, शनिबार कपाल काट्नाले 11 महिना आयु घट्छ। शनिबार कपाल नयाँ वस्त्र किनेर नयाँ लुगा लगाउनाले बुद्धिमा भ्रष्ट हुन्छ, कुबुद्धि पलाउँछ, भुल्ने बनाउँछ भन्छ। शनिबारको दिनमा घरमा प्रयोग गर्ने भाँडाकुँडा सामानहरू किन्ने हो भने छिटै टुटफुट हुन्छ भनेको छ। त्यसो भएको कारणले शनिबार भनेको त्यस्तो हुन्छ, शनिको प्रकोप बढी हुन्छ। बारमा राम्रो भनेको त बुधबार मानिन्छ। बुधबारले ढिला सुस्ती हुन्छ। बुधबार केही कार्य गर्नुहुन्छ भने तपाईँको थालनी गर्नुहुन्छ भने एकदम ढिलो हुन्छ। बिहिबारको दिन शुभ मानिन्छ, शुक्रबारको दिन राम्रो मानिन्छ। आइतबारको दिन उग्र खालको बार हुन्छ। शास्त्रमा भनेको आइतबारको दिन नयाँ वस्त्र किनेर लगाउनाले अग्निमा डढ्नेछ। सोमबारको दिन नयाँ वस्त्र किनेर लाउनाले जो पनि मान्छे मृत्यु भएको मलाम जानै पर्नेछ। मङ्गलबारको दिन कपडा किनेर लगाइयो भने पोलिनेछ। बुधबारको दिन किनेर लगाइयो भने नयाँ मित्रसँग भेटघाट हुनेछ। बिहिबारको दिन ज्ञान विद्या बुद्धि बढ्नेछ। शुक्रबारको दिन नयाँ वस्त्र किनेर लगाउनाले सुखका कुरा ज्ञानका कुरा आर्जन हुनेछन् भनेको छ। शनिबारको दिन नयाँ वस्त्र किनेर लाउनाले बुद्धि विवेकहरूमा भ्रष्टको उत्पन्न हुनेछ भनेको छ। त्यसो भएर हामीले यो कुरा विचार गर्नुपर्छ कि शनिबार भनेको धेरै नराम्रो बार हो र शनिबार नै शुभ छ कसैलाई, तर के हुन्छ चिनाको कुण्डलीमा राम्रो भयो भने। त्यसो भएर हामीले शनिबारको दिन यी हाम्रा किन्ने बिजनेस व्यापारहरू र विभिन्न खानपिनहरू यिनलाई अवरोध गर्दछ। त्यसो भएर तिनीहरू रोक्नुपर्छ भनेको छ। त्यसो भएर तपाईँहरूलाई त इच्छाको कुरा हो। अब शनिबार केही पनि नकिन्ने, बिजनेस व्यापारै नहुने भने सब साउजीले पसल बन्द गरिदिए हुन्छ त भन्नु होला, त्यतातिर जानु होला, त्यो होइन। बिक्री गर्ने मान्छेले त शनिबार पनि भन्दैन, आइतबार पनि भन्दैन, सातै बार भगवान्ले त भन्नुहुन्छ, सातै बार सातै दिन आइपुग्छ काल भने जस्तै हो। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्ने हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी बारहरूको बारेमा पनि विभाजन गरिएको छ। त्यसो भएर शनिबारलाई धेरै प्रकारबाट भन्न सकिन्छ। यमबार भनिन्छ, कालबार भनिन्छ, नराम्रो बार भनिन्छ, शनिको प्रकोप सातौँ बार भनिन्छ, अन्तिम बार भनिन्छ, इङ्ग्लिसमा सटरडे भनिन्छ। त्यसो भएर यी बारहरू यसरी बनेका छन्। यसरी भगवान विष्णु, शङ्कर भगवान र सत्ययुगमा बारहरू कसरी निर्धारण भए? बारहरू पहिलो बार आइतबार भयो, दोस्रोलाई सोमबार भनियो, तेस्रोलाई मङ्गलबार भनियो। त्यसरी संसारमा सबैभन्दा सूर्यलाई आइतबार मानियो, चन्द्रमालाई सोमबार मानियो। मङ्गल ग्रहको then बढी हुने र सेनादि ग्रह भएको हुनाले मङ्गलबार मानियो। यसरी विष्णु भगवानको अवतार भएको हुनाले, विष्णु भक्को भएको हुनाले बुधबार मानियो। यसरी बङ्गलादेवी मन्दिर लक्ष्मीको बार भएको हुनाले बिहिबार मानियो, कुबेरको बार भएको हुनाले। शुक्रबार भनेको सुख समृद्ध सन्तोषी माताको बार भएको हुनाले एउटा सुखद बार भनेको गुड फ्राइडे पनि भनिन्छ। त्यसो भएको कारणले के भयो त? शुक्रबार भयो। यसरी भगवानले सातवटा बारको निर्माण गर्नुभयो। यी सातवटा बार भए, यिनी ग्रहहरूको जन्म भयो। सूर्य चतुर्थीमा जन्मे, सप्तमीमा, मङ्गल चतुर्थीमा जन्मे, बुध द्वादशीमा जन्मे, बृहस्पति एकादशीमा जन्मे, मङ्गल दशमीमा जन्मे, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मे। हो त्यसो भएर यी ग्रहको जन्म तिथिमिति भयो। अब यी ग्रहहरूले के गरे त भन्दा जाति, कसरी जाति रह्यो? जाति पनि ग्रहबाट रह्यो। ब्राह्मण, वैश्य, शूद्र, वैश्य चार जात रहे ग्रहबाट। छवटा ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, वर्षा ऋतु, ग्रीष्म ऋतु, यी छवटा ऋतु रहे, चार जात भए। अब मानिसलाई गुणहरू के प्राप्त भयो त? सतगुण, रजगुण र तमगुण।
सतगुण भनेको के हो, रजगुण भनेको के हो, तमगुण भनेको के हो, गुण कसरी प्राप्त भए भन्ने कुरा। जस्तै कुनै ब्राह्मणको कुलमा जन्मदैमा मानिसलाई सतगुण हुँदैन। ब्राह्मणकै कुलमा जन्मे पनि त्यसलाई तमगुण उत्पन्न हुन्छ। ब्राह्मणकै कुलमा जन्मे पनि त्यसको शूद्र बुद्धि हुन्छ। त्यसलाई विचार गर्नु। गरिब कुलमा र शूद्र कुलमा जन्मे पनि विज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा सदगुण प्राप्त गर्छ। गुण भनेको त्यसरी प्राप्त हुने हो। त्यसो भएर सतगुण, रजगुण, तमगुणहरू पनि प्राप्त गराइदिन्छ। बाहुनको छोरो भन्दैमा सतगुण हुँदैन, तमगुण पनि हुन्छ। तमगुण भनेको उग्र खालको रूप पनि हुन्छ। र पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ कसले सेवन गर्छ? जसलाई तमगुण हुन्छ त्यसले प्राप्त गर्छ। जो व्यक्तिले पनि गर्न सक्छ। सतगुण भएको व्यक्तिले जो कोही दलितकै घरमा जन्म भयो, दलित भनेर भनेर जन्म भए तापनि उसले सतगुण रहेछ भने उसले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ सेवन गर्दैन, उसलाई सतगुण प्राप्त भइरहेको छ। त्यसो भएर जाति, धर्म, पेसा भनेका के हुन् भने ग्रहबाट रहेको। जस्तो ऋग्वेद भनेको के हो, यजुर्वेद भनेको के हो, सामवेद भनेको के हो, अर्थवेद भनेको के हो। ऋग्वेदमा कुन कुन ग्रहले अध्ययन गर्छ, अर्थवेदमा कुन कुन ग्रहले अध्ययन गर्छ, यजुर्वेद, सामवेद भनेको के हो, साङ्गीतिक क्षेत्रतिर। त्यसो भएर अर्थवेद भनेको उपचारतिर, ऋग्वेद भनेको व्याकरण शास्त्र, ऋग्वेद, अर्थवेद, सामवेद, यसरी वेदहरू किन चारवटा वेद भयो भने ऋग्वेद कसले पढ्यो र ऊ के भयो सत्ययुगमा, अर्थवेद कसले पढ्यो र के भयो, सामवेद कसले पढ्यो र के भयो, यजुर्वेद कसले पढ्यो र के भयो सत्ययुगमा। पृथ्वीको उत्पन्न भइसकेपछि पृथ्वीमा ठुलो जनसङ्ख्या थिए त्यतिखेर थिएन, के भयो त्यहाँबाट। अब यो के लेखिएको छ श्रीमद् भागवतमा र पुराणमा, कथामा, गरुड पुराणमा भने कलियुगमा योग्यताविहीन, कर्मविहीन मान्छे पनि ठुलो ठाउँमा पुग्छ। जसको कर्म नै छैन, जसको योग्यता छैन, जसको क्षमता नै छैन नि, त्यो नभएको मान्छे पनि ठुलो पद प्रतिष्ठामा पुग्छ है केही समयको लागि कलियुगमा। त्यसो भएको कारणले के हुन्छ नि त, अब तपाईँको ग्रह बलिया छन् भने पढ्नै पर्ने भयो, डिग्री पढेर हुँदैन। अब ग्रहहरू भयो भने डिग्रीले सिग्री पनि दिँदैन। डिग्री पढाएको छु भन्दैन, दुई तिनवटा विषयमा तपाईँले पिएचडी डिग्री गर्नुहोस्, तपाईँको त्यो ग्रहले साथ दिएन भने काम लाग्दैन। तपाईँले आफै विचार गर्नुहोस् न, मैले दुईवटा विषयमा डिग्री गरिसकेँ, मेरो बिहा पनि भएको छैन, थाई जागिर पनि भएको छैन, विदेश पनि भएको छैन, म अल्मलिरहेको छु, म यत्रो 35-40 वर्षको भइसकेँ, मेरो यो बिहा पनि नहुने, सन्तान पनि नहुने, थाई जागिर पनि नहुने, यो के छ त मेरो रहस्य, के भएर यस्तो भयो त? तपाईँहरूलाई बुझ्न मन लाग्छ त? लाग्दैन। हो, त्यसो भएर के हो भने यी सबै ग्रहका योगहरू हुन्, शुभ अशुभ फलहरू दिने, विवाह, सन्तान, स्वदेश विदेश, सरकारी जागिर, मान्छेलाई छिटो प्रगति गराउने, ढिलो प्रगति गराउने। त्यसो भएको कारणले तपाईँहरूले देखिरहनु भएको छ, दाउरा बेच्नेका छोरा देशका प्रधानमन्त्री राष्ट्रपति बन्छन्। अब्राहम लिङ्कन पनि दाउरा बेच्नेका छोरा थिए, अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए। नेल्सन मण्डेला पनि 28 वर्ष जेल बसेर देशको पद प्रतिष्ठामा उच्च व्यक्ति भए। त्यसरी ग्रह कर्म हो। त्यसो भएर हाम्रो विचार र सिद्धान्त के छ, एक दिन काम गरेर 10 दिन बसेर खाने, एक दिन पढे 2 दिन 3 दिन नपढ्ने, त्यस्तो पनि हुन्छ, त्यो हुँदैन। हामीले त तपाईँलाई के भन्नु, नियमपूर्वक अभ्यास गर्नुहोस् र दैनिक कार्य गर्नुहोस्, केही पनि असम्भव भन्ने केही पनि छैन, सबै कुराहरू प्राप्त गर्न सकिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूको चिनाको कुण्डलीमा जन्म परीक्षा हुन्छ। जस्तो तपाईँ जन्मिनुभयो, जन्मिँदाखेरि तपाईँ कुन लग्नबाट जन्मिनुभयो, तपाईँको जन्म परीक्षा कुन लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, अब तपाईँ कुन लग्नमा जन्म हुनुभएको छ। जस्तो तपाईँ मेष लग्नमा जन्म भयो, लग्नको मालिक मङ्गल ग्रह हुन्छ, त्यो मङ्गल ग्रह कहाँ गएर बसेको छ। मेष लग्नमा जन्म भयो भने बालकको 9 वर्ष 9 महिनासम्म दुःख कष्ट जीवन बित्छ, त्यसपछि राम्रो हुन्छ भनेको छ। अब ज्योतिषले त भनिदियो मेष लग्नमा जन्म भयो रहेछ, तपाईँको छोराको कर्कट राशि रहेछ, 9 वर्षसम्म दुःख कष्ट छ भन्छ। त्यो हेरेर भएन। उसलाई कुन ग्रह चलेको थियो त चिनामा? 3 वर्षसम्म बृहस्पति ग्रह चलो, मङ्गला पिङ्गला धान्या ग्रह चलो, नर्मल जन्मियो कि मङ्गल ग्रह चलेको थियो 3 वर्ष 4 वर्षसम्म सर्जरी, माताको सर्जरी अपरेसन भएर जन्म भयो कि, त्यो हुन्छ। र ऊ कुन पाउमा जन्मियो त? पहिलो पाउमा जन्मियो कि दोस्रो पाउमा जन्मियो कि तेर्सो पाउमा जन्मियो कि चौथो पाउमा जन्मियो त? कुन नक्षत्रमा जन्म भयो, कुन बार जन्म भयो, कुन तिथिमितिमा जन्म भयो, कुन महिनामा जन्म भयो, र त्यो जन्मिने दिनमा, त्यो जन्मिने महिनामा, त्यो जन्मिने बारमा तिथि मिति र ती 9वटा ग्रह कसरी बसेका थिए त चिनाको कोठामा, तब मात्र तपाईँको विश्लेषण हुन्छ। तपाईँको कोही मान्छे वैशाखको महिना जन्मियो, सूर्य ग्रह उच्च हुन्छ अरे, भाग्यमानी हुन्छ अरे, वैशाखको महिना जन्मिने शुभ हुन्छ अरे, त्यो होइन। वैशाखकै महिना जन्मिने मान्छे पनि कोही अल्प आयु छ, कोही दुर्घटना छ, कोही चोटपटक छ, कोही स्वदेश विदेश छ, कोही पद प्रतिष्ठामा पुगेको छ। अब कार्तिकको महिनामा जन्मिने मान्छेको सूर्य ग्रह निचो हुन्छ। कार्तिकै महिनामा मान्छेको जन्म भएको छ, उच्च पद प्रतिष्ठा छ, कोहीको पूर्ण आयु छ, कोही कार्तिकै महिना जन्मियो देशको प्रधानमन्त्री राष्ट्रपति बनेको छ। त्यसको चिनाको कुण्डली कुन लग्नमा जन्म भयो, त्यो कार्तिकको महिना जन्मियो, ती 9वटा ग्रह कसरी बसेका थिए, कुन तिथिमितिमा जन्मियो, कुन नक्षत्रमा जन्म भयो, चिनामा कस्तो योग परेको थियो, हामीले त्यतातिर विश्लेषण गर्ने हो। अब तपाईँहरूको त कस्तो छ भनेपछि सोच विचार मनस्थिति, अब म्याथ विषय भनेको के हो, हिसाब गर्ने हो भन्ने कुरो बुझ्नुहुन्छ होइन। तर त्यो म्याथ विषयभित्र के के हुन्छन् भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, पढ्ने मान्छेलाई थाहा हुन्छ। के हुन्छ त म्याथभित्र? हुन्छ अङ्कगणित हुन्छ, बीजगणित हुन्छ, रेखागणित हुन्छ र सूत्रहरू हुन्छन्, नियमहरू हुन्छन्। त्यहाँभित्र के छ? सबै चिज छ।
त्यस्तै ज्योतिषीय अध्ययनमा पनि तपाईँको के छ भने मेरो त सिंह राशि हो, सिंह राशि त शक्तिशाली हुन्छ अरे, सिंह हो अरे, सिंह जत्तिकै शक्तिशाली बन्छ अरे, देशकै प्रधानमन्त्री राष्ट्रपति बन्छ भने ज्योतिषले भन्छ, त्यो पनि होइन। सिंह राशि हुँदैमा शक्तिशाली हुँदैन। सिंह राशि भएको मान्छेको पनि अल्प आयु हुन्छ, दुर्घटना हुन्छ, चोटपटक हुन्छ, निर्धनीय हुन्छ, अङ्ग भङ्ग हुन्छ, चोटपटक हुन्छ, लुलु लङ्गडो हुन्छ, क्यान्सर लाग्छ। सिंह राशि भएको मान्छे पनि गरिब बन्छ। किन बन्यो त? ऊ कुन महिनामा जन्मेको थियो, कुन तिथिमितिमा जन्म भएको थियो, कुन बारमा जन्म भएको थियो, उसको कुन कुन ग्रह कहाँ कसरी बसेका थिए, ऊ कुन लग्नबाट सुरु भयो र उसको राशि के हो, कुन नक्षत्रमा ऊ जन्म भयो, पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ, त्यो हेरेर त्यसबाट विश्लेषण हुन्छ। त्यसो भएर कतिको जन्मदिनै मातापिताले नाम राशि नक्षत्र कोही 62मा जन्मे 63को राख्नुहुन्छ जन्मदर्तामा। अझै पनि कसैलाई यो छोरो जन्मियो ल यसको यो नाम राख्थ्यौँ भनेर राख्नुहुन्छ, त्यो होइन, त्यसरी हुँदैन। हामीले त तपाईँहरूलाई के भन्छौँ भने तपाईँ बिरामी हुनुभयो, तपाईँ बिरामी भएपछि मलाई यो के रोग लाएर यस्तो बिरामी भयो त किन यस्तो भन्ने कुरो त तपाईँलाई जानकारी हुन्छ त हुँदैन। कहाँ पुग्नुपर्छ? हस्पिटल पुग्नु। हस्पिटल पुगिसकेपछि हस्पिटल पुग्दैमा डक्टरको आडैमा बसेर रोग ठिक हुन्छ त हुँदैन। त्यसलाई के गर्नुपर्छ? डक्टरलाई चेक जाँच गराउनुपर्छ। चेक जाँच गराएर औषधि खानुपर्छ। औषधि खाइयो भने के हुन्छ भने ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ। ठिक भएन भने के गर्नु पर्यो? फेरि उपचार गर्नु पर्यो, अरू हस्पिटल पनि जानु पर्यो। ठिक भयो भने तपाईँलाई के हुन्छ त? राम्रो भयो। त्यस्तै ज्योतिषीय अध्ययन पनि त्यस्तै हो। तपाईँ कुनै ज्योतिष कहाँ जानुभयो, कुनै ज्योतिषले भनिदियो तपाईँको राम्रो भनिदियो, तपाईँले शान्ति स्वस्ति गर्नुभयो राम्रो भयो, तपाईँलाई विश्वास लाग्यो, फेरि फेरि जानुहुन्छ। अब भएन भने अर्को ज्योतिष कहाँ पनि जानु मन लाग्यो नि, जानु पऱ्यो नि त पऱ्यो। हो, त्यसो भएर पृथ्वीमा तपाईँ जन्मिसकेपछि यो जीवनको ग्यारेन्टी छैन। त्यस्तै यी मान्छेले बनाएका विषय वस्तु सम्बन्धी साधन सम्बन्धी पनि ग्यारेन्टी छैन। त्यसो भएर तपाईँले आफैले विचार गर्नुहोला। यो पृथ्वीमा जे जति उत्पादन भएका चिजवस्तु नि सबै मान्छेले बनाएको, बाइक, गाडी, पेलन, मोटर, सामान, कपडा यी सबै मान्छेले बनाएको, तिनको त ग्यारेन्टी छैन। मान्छेको आफ्नै जीवनको ग्यारेन्टी छैन भने तपाईँको के को ग्यारेन्टी हुन सक्छ? सक्दैन। त्यसले तपाईँले विचार गर्नुपर्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
ज्योतिष गुरुजी नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हाम्रो श्रीमतीको बारेमा।
हजुर,
हेलो,
तपाईँको आवाज डिस्टर्ब आयो त हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नो श्रीमतीको बारेमा।
श्रीमतीको जन्ममिति बताउनुहोस्।
2047 साल 6 महिना 19 गते राति 9:30 बजे।
ए हजुर, 2000 कति साल भन्नुभयो?
47, 47।
47, 47 साल।
आसिन।
हजुर,
आसिन 19 गते।
कुन महिना हो?
आसिन, आसिन असोज।
आश्विन 6 महिना 19 गते, समय
मौतरी।
9:40,
9:30, 9:30।
9 बजेर 30 मिनट। जन्म जिल्ला?
जन्म जिल्ला मौतरीको सम्सी।
यो बिहान हो कि बेलुका जन्मेको?
राति।
राति। जन्म जिल्ला महोत्तरी। तपाईँको धेरै डिस्टर्ब आएको छ, के टेलिभिजन लगाउनु भएको र?
टेलिफोनको अगाडि छ तर साउन्ड रोकिएको छ।
अनि टेलिभिजन साउन्ड सानो गर्नु न त, अनि टेलिभिजन त्यत्रो।
थोरै साउन्डै बन्द गरिदिएको छु।
अनि के बारको जन्म? शुक्रबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
अब राशि त सिंह राशि हेर्दै हुनुहुन्थ्यो, नाम मेनका कुमारी शाह राखेर।
अनि के बारको जन्म हो र?
त्यही दिन त त्यही हो, शुक्रबार दिन।
अनि गलत नाम राशि नक्षत्र हेरिरहनु भएको छ किन?
नाम गलत राखिएछ त्यो। अब गाउँघरतिर त पहिला नाम त्यतिकै राखिन्थ्यो, जन्म कुण्डली नहाली।
अब त्यो तपाईँले भनेको सिंह राशि आउँदैन, यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 6 महिना 19 गते शुक्रबार पर्छ। तपाईँलाई बार त थाहा रहेछ, शुक्रबार हो। अब त्यसो भएर गाउँघरतिर के के नाम भन्छन् त्यो नामले राशि हेरेर हुन्न। तपाईँको मेडमको 2047 साल 6 महिना 19 गते शुक्रबारको जन्म, अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम आउँछ, अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम आउँछ, राशिमा मेष राशि हुन्छ। अब मेष राशि चन्द्रा हुन्छ, त्यसो भएको कारणले च चा चीबाट आउँछ, कुनै चीबाट चाबाट आयो भने फेरि मीन राशि हुन्छ, त्यो होइन।
त्यसो भएको कारणले यो पहिलो दोस्रो तेर्सो पाउहरू हुन्छ, त्यो पाउमा गन्दाखेरिमा चाँदनी नाम भयो भने मीन राशि पनि हुन्छ, चीबाट नाम आयो भने मीन राशिमा जान्छ। तर के हो त तपाईँको नाम, म्याडमको नाम भनेको चेबाट, चीबाट, चुबाट आउँछ। चुबाट र चबाट आयो भने मेष राशि हेर्न सक्नुहुन्छ तपाईँले, मेष राशि हो। अब तपाईँको म्याडमको चिनाको कुण्डली कस्तो छ भन्दाखेरिमा अब असोजको महिनामा त जन्मिनुभयो, बिर्ख लग्नबाट सुरु भन्छ। लग्नको मालिक पञ्चम स्थानमा निचो भएर बस्यो भने सन्तान पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, महिनावारी पेट सम्बन्धी समस्या हुन्छ भनेको छ। लग्न स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले रक्त सञ्चारको समस्या ल्याउँछ, अल्छी बनाउँछ, छिटो रिस उठ्ने बनाउँछ, टाउको दुख्ने बनाउँछ, हातखुट्टा झमझम गर्ने बनाउँछ र लग्नको मङ्गलले बढी गर्मी आलस्य बनाउँछ। लग्नको मङ्गलले आफ्नो श्रीमानको पनि केही अवरोध गरिदिन्छ भनेको छ। श्रीमानका कार्यहरूमा, जागिरमा, स्वास्थ्यमा। दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पति सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको केतु र बृहस्पतिले मोक्ष अचानक धन प्राप्ति हुन्छ। अब अचानक धन प्राप्ति हुन्छ, कहिले हुन्छ त, के हुन्छ त भन्ने मान्छेले बुझ्दैन। अब डिबी चिट्टा पर्छ कि डिपेन्डेन्ट भिसा आउँछ कि विदेशको भ्रमण हुन्छ कि काहीँ जग्गा जमिन अचानक किनेर अचानक धेरैमा बेच्नुपर्छ कि, त्यसलाई भन्छ मोक्ष, अचानक धन प्राप्ति हुन्छ। तेर्सो स्थान केतु भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। 36 वर्ष, 42 वर्ष, 48 वर्षमा यस्ता मान्छे सुखी सम्पन्न हुन्छन्, त्यहाँभन्दा अगाडि धेरै दुःख हुन्छ भनेको छ। चौथो स्थानमा कुनै गर्छन्, पञ्चम स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्र टेक्निकल पढ, सूर्यसँग शुक्र मिलो, बुढाबुढीको कुराकानी मिलेन, पति पत्नीमा अवरोध गर्ने भयो, जे कुरामा पनि डिसेस हुने भयो भन्छ। पञ्चम स्थानमा सूर्य र बुधले इन्जिनियर पढ, सूर्य र शुक्रले डक्टर पढ, बुध र शुक्रले एकाउन्टेन्ट पढ भनौँ। पञ्चम स्थानमा सूर्य बुध शुक्र महाभाग्य पढ, भाग्यमानी भनौँ। छैटौँ सातौँमा कुरै गर्छन्, अष्टम स्थानमा शनि छ। अष्टम स्थानमा शनि बृहस्पतिको घरमा बसेको छ। बृहस्पतिमा घरमा बसेको अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 105 वर्षको आयु हुन्छ भनेको छ। भाग्यस्थानमा राहु, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, विवाह भए पनि पुत्र हुन ढिलो, जागिर हुन ढिलो, जागिर खाए पनि प्रमोसन हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश जाने विदेश गए पनि विदेशी नागरिक हुन ढिलो, जेमा पनि ढिला सुस्ती। दशौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले अथाह धन दिन्छ, धनै टिक्दैन, देउरे अङ्गतिर कोठीहरू पनि हुन्छ भनेको छ। अब तपाईँको मेडम कति भन्दाखेरि 47ले 35 वर्षको पुग्नुभयो। अब 35-36 वर्षको हुन लाग्नुभयो समथिङ अहिले। अब के गरेर चल्या छ र कस्तो छ त? अब अहिले त बृहस्पति गरेर चल्या त। 31 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, जागिरमा लोकसेवा दिए नाम निक्लिनु भनौँ। अब 31 वर्षदेखि 36 वर्षमा त राम्रो छ, 36 वर्षदेखि उता नराम्रो गरेर चल्छ। अब तपाईँले कहिले बिहा गर्नुभयो? म्याडमको उमेर 22देखि 30 वर्षमा बिहा गर्नुभयो भने सन्तानमा केही जागिरमा बाधा बनायो कि? 22 वर्षदेखि 30 वर्षमा सङ्कटा गरेर चलेको थियो। होइन, भर्खरै बिहा गर्नुभएको हो भने पुत्र प्राप्ति हुने, घर बनाउने, जग्गा किन्ने, सन्तान प्राप्ति, छोराछोरी हुने, गरगहना स्वर्ण लाभ हुने भएछ। 31 वर्षदेखि 36 वर्षको समय भनेको धेरै राम्रो हो भनिएको छ। अब 36देखि 40सम्म नराम्रो ग्रह चल्छ, 22देखि 30मा भयङ्कर नराम्रो ग्रह चलेको थियो। अब 22भन्दा अगाडि 16, 17, 18मा 20मा बिहा गर्नुभएको भने सबै चिज हुन्छ, छोराछोरी। अब 31 32मा बिहा गर्नु भने जागिरे बुढो, तपाईँ जागिरे भएको, बिजनेसम्यान भएको, अथाह धन सम्पत्ति भएको पर्छ। अब 22देखि 23, 24, 25, 26, 27, 28, 29, 30मा बिहा गर्नुभएको हो भने त जागिर नहुने, पढेर डक्टर भए प्राइभेट जागिर हुने, अस्थायी जागिर हुने, विदेश जान मन लाग्ने, बिहा गरे सन्तान ढिलो हुने, सन्तान खेर जाने, छोरी हुने, छोरा हुन गाह्रो हुने, त्यो राहु चलेको थियो। 22देखि 30को समय भनेको अलिकति नराम्रो थियो। अब अहिले राम्रो समय चलेको छ। अब अहिले त राम्रो समय छ भनेर चाहिँ भाग्यमा राहु केतुले अवरोध गर्छ भनेको। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
नमस्ते हजुर।
हेलो, नमस्कार हजुर। हजुर नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म दाङदेखि हजुर।
हजुर,
दाङदेखि हजुर, दाङ।
दाङदेखि?
हजुर,
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा थियो हजुर।
हजुर जन्मतिथि भन्नुहोस्।
2045 9 महिना 18 गते
9 महिना 18 गते, समय भन्नुहोस् त।
बिहानको 9:15 बजे,
जन्म जिल्ला भन्नुहोस् त।
दाङ हजुर।
2045 साल 35 36 37 वर्षको हुनुभयो त होइन? 37 38 को।
हजुर,
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
आइतबारको जन्म हजुर।
के राशि हेर्नुहुन्छ?
मैले चाहिँ कन्या हेर्छु हजुर।
तपाईँको त 16 वर्षदेखि 25 वर्षमा जागिर खाने, विदेश जाने भन्छ, विदेश जाँदा राम्रो हुन्छ भन्छ, के हेर्नुभयो?
भएन गएन हजुर, विदेश त गयौँ, 35 दिन बसेर फर्क्यौँ।
ल विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छ, जागिर खायो भने पिन्सिङ पाक्न दिँदैन, विदेश गयो भने फर्केर आउने भन्छ के अरे है।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 18 गते आइतबार परेको छ। चित्रा नक्षत्र दोस्रो चरण पूबाट नाम उठेको छ। चित्रा नक्षत्र दोस्रो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डली लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले छिटो प्रगति हुन दिँदैन, ढिलो प्रगति हुन्छ तर राम्रो हुन्छ। बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो। लग्नमा बुध बस्यो भने मान्छेको ढिलो प्रगति हुन्छ भनेको छ। धनिस्थानमा राहु छ। धनिस्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, म्यान पावर कम्पनीले खाइदिन्छ, विदेशी दलालहरूले खाइदिन्छन्, पैतृक सम्पत्ति काम लाग्दैन। दोस्रो स्थानको राहु बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, हातमा चोट लाग्छ, साथीभाइहरूले जबरजस्ती केही खुवाइदिन्छन्, केही खाने आदतहरू पनि हुन्छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, सुर्तीजन्य पदार्थ भनिएको छ। छैन। मैले त सुपारी पनि खान्न, ज्योतिषले भनिदियो भने अगाडिको दाँत फुक्लिया कि बुद्धि बङ्गारो किरो लाग्छ कि, त्यो आफूले विचार गर्नुहोला। दोस्रो स्थानको राहुले जन्मदिने पिताको अरबौँ खरबौँ धन सम्पत्ति पनि डुब्छ भनेको छ। धनिस्थानमा राहु बस्नु राम्रो होइन। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग वैचारिक द्वन्द्व, जसलाई राम्रो गर उसैसँग वैचारिक द्वन्द्व बढ्छ। तेर्सो स्थानको मङ्गलले पुलिस, सेना, आर्मीको जागिर दिन्छ। चौथोमा कुनै गरेर छैन। पञ्चमी स्थानमा बृहस्पति छ। पञ्चमी स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान, साइन्स कमर्स लिएर अध्ययन गर्नुपर्छ, वकिल सम्बन्धी भन्छ। पञ्चमी स्थानको बृहस्पतिले छोरा पनि हुन्छ, छोरी पनि हुन्छ भनेको छ। छैटौँ सातौँमा कुनै गरेर छैन। अष्टमी स्थान केतु, दोस्रो स्थान राहु, चोटपटक, दुर्घटना, बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ भनेको छ। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमा 25 वर्षभित्र, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, व्यापार थाल्नु सब काम भइसक्यो भन्छ। दशौँमा कुनै गरेर छैन। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले अथाह धन दिन्छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले जन्म दिने पिताको स्वास्थ्यमा समस्या आउँछ। सूर्य र शनिले डाक्टर बन भन्छ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। सूर्य र शनिले सूर्यग्रहण राज्यले मुद्दा चलाइदिन सक्छ, जागिरमा अख्तियारले समात्न सक्छ भनेको छ। 12औँ स्थानमा शनि छ। विदेशी नागरिक हुने, विदेशै जाने। 12औँ स्थानमा शनि, सूर्य र शनि सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले विदेशी नागरिक पनि हुन दिँदैन, भए पनि अवरोध गर्छ। सूर्यग्रहण छ। अब यो सूर्यग्रहणले त सरकारी खाए पनि, जागिर खाए पनि विदेशी पाक्न दिँदैन। सूर्यग्रहणले ग्रिन कार्ड प्राप्त गर्ने युरोपतिर, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर गए पनि विदेशी नागरिक हुन दिँदैन। अब तपाईँको त यहाँ के छ त, माङ्गलिक पनि हुनुहुन्न, केही पनि हुनुहुन्न, किन समस्या आयो होला त भन्दाखेरिमा केन्द्रपति बुध ग्रह मात्रै छ, अरू कुनै पनि ग्रह केन्द्रपति छैन। बुध ग्रह शनिको घरमा बसेको छ, लग्नको मालिक 12औँ स्थानमा छ, विदेशी नागरिक हुने विदेशै जाने हो। अब यो चिनाको कुण्डली सूर्य ग्रहणले के गर्छ त भन्दाखेरिमा विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, बर्म गए कर्मसँगै भन्छ। अब तपाईँ त पुलिस आर्मीको जागिर खाने, हस्पिटलको डक्टर बन्ने, विदेश गएर बस्ने, अमेरिका गएर बस्ने, त्यसो भए फर्केर आउनुपर्छ भनेको छ। त्यसो भएर 22 वर्षदेखि 28 वर्षमा सङ्कटाग्रह चलेको थियो, त्यतिखेर जानुपर्ने। 21देखि 28 वर्षभित्रमा तपाईँले बिहा गरेपछि तपाईँका छोरा छोरी सबै हुन्छन् भनिएको छ। अहिले तपाईँलाई मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ भनेको घर बना, जग्गा किन, घरमा जा, जन्मदिने मातापिता, आफ्नो जन्मभूमि नछोड भन। त्यसो भएर म तपाईँहरूलाई एक कुरा भन्छु कि म कति प्लेनको यात्रा, गाडीको यात्रा गर्छु कि गाडीमा प्लेनमा यात्रा गर्दाखेरि केटी मान्छे होस्, केटो मान्छे होस्, बुढो होस्, वृद्ध होस्, म फसेँ, मेरो पैसा फलानाले खाइदियो, मेरो भिस्से आइदिएन, मैले घरबाट पैसा मागेको थिएँ, मैले अब मातापितालाई के भन्ने होला, म कसरी जाने होला भन्छ। मेरो भिसा पनि आइदिएन, पैसा अर्काले लग्यो, अब यत्रो 4 लाख रुपियाँ खाइदियो, म के गरौँ। मेरो 10 लाख रुपियाँ थियो, अब 10 लाख रुपियाँ मातापिताले म विदेश जान्छु अमेरिका भनेर पठाएको थिएँ, अब त्यो पैसा खाइदियो, दलाली भागिदियो, म के गर्ने होला। सबभन्दा पहिला मैले तपाईँहरूलाई भन्छु, who I am भन्नुपर्छ कि म को हुँ, म को हुँ, मैले के गर्न उपयुक्त छ र मैले के बन्छु त। मेरो चिनाको कुण्डलीमा विदेश जाने योग छैन कि, पैसा अरूले खाइदिने योग छ कि, त्यो विचार गर्दैन। एकजनाले कतिजना मान्छेलाई दुःख दिएछ भन्दा 15 जनालाई दुःख दिएछ। पैसा छ बाबुआमालाई टेन्सन, बाबुआमाले कोबाट खोजेर ल्याए पैसा, बाबुआमाले त्यता ब्याज तिर्नु पऱ्यो, त्यता टेन्सन, ल्याएर छोराछोरीलाई दिए, छोराछोरीले दलालीलाई मेन पावर कम्पनीलाई बुझाइदियो, मेन पावर कम्पनीले दलालीले कहाँ पुग्यो के गर्यो थाहा छैन। कहाँ जाने केस? पुलिसमा जाने, पुलिसमा जानु पुलिसले अनुसन्धान गर्नु, कतिलाई तनाव टेन्सन। त्यसो भएर यो वैज्ञानिक जमानामा पनि मान्छेले के गर्छ भन्दा आफ्नो मृत्यु आफ्नै रोज्न तयार हुन्छ, तर आफ्नो जीवन पद्धतिको बारेमा बुझ्न चाहँदैन कि। त्यसो भएर मेरो चिनाको कुण्डलीमा धन सम्पत्ति अर्काले खाने योग छ कि, अवरोध छ कि, जेल नेल छ कि बुझ्दैन। अब देशकै प्रधानमन्त्री राष्ट्रपतिले त बुझ्दैन भनेपछि अरू तपाईँहरूले कहिले बुझ्नुहुन्थ्यो बुझ्न त, तर कोही कोही मान्छेले बुझ्छन्। त्यसो भएर हामी जीवन पद्धतिमा भन्छौँ यो कलियुग हो। कलियुगमा सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन है हामी भन्छौँ, र लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। तपाईँहरूले देखिरहनु भएको छ त, 2052 सालदेखि 2062 सालसम्म नेपालमा के भयो? क्रान्ति भयो, युद्ध भयो। तर 62देखि 82 सालसम्म माओवादी सत्ता 20 वर्षमा समाप्ति भएर गयो। कुरो बुझ्नुभयो? अहिले नेपालको गृहमन्त्री 2 महिनाको लागि गृहमन्त्री बन्नु नि हिजो पद फुत्कियो। किन त? उहाँले सजिलैसँग प्राप्त गरेको सफलता हो, तर मिहिनेत परिश्रम गर्नुभएको थिएन, लामो समयसम्म टिकेन हो। त्यसो भएर यो मान्छेले आफ्ना दिन दशा ग्रहहरू बुझ्दैन र बुझ्दैन र उसले के हुन्छ भन्दाखेरिमा भइसकेपछि हेर्दैन, फर्किँदैन। त्यसो भएर जसले पनि क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, हिन्दू भए पनि सबभन्दा पहिला अर्कालाई दोष दिनुभन्दा पहिला आफ्नो अनुहार त ऐनामा हेर्नुहोस्। अब कुनै ज्योतिष भविष्यवाणी गरेको छ, जेल नेल बसेको छ हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा सबै डाक्टर राम्रा हुँदैनन्, सबै डाक्टर खराब पनि छैनन्, राम्रा डाक्टर पनि छन्। सबै ज्योतिषहरू खराब होइनन्, कुनै ज्योतिष राम्रा पनि छन्, सबै ज्योतिषहरू राम्रा पनि हुँदैनन्। त्यसो भएर भनिएको छ त शास्त्रमा, राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन् भनिएको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ बुझ्नुहोस्, आफ्नो सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु ठुलो कुरो हो। मेरो विदेश जाने योग छ छैन, मेरो धन सम्पत्ति चिनामा अमात्य योग छ, कसैले खाइदिने योग छ कि बुझ्नुहोस्। अब पोखरामा डोजर चलो, काठमाडौँमा डोजर चलो, बुटवलमा चल्छ, वीरगन्जमा चल्छ, भोलि पर्सि जनकपुरमा चल्छ, भोलि पर्सि बाँके बर्दियामा पनि बागेश्वरीमा पनि चल्छ। तर किन चल्छ त? हो, त्यसो भएर तपाईँहरू यो पृथ्वीमा जति मान्छे जन्मनु भएको छ, दिन दशा ग्रहभन्दा अरू केही छैन। ज्योतिषको पनि ठुलो दिन दशा आउँछ, आफ्ना शान्ति स्वस्ति गरिएन र अर्काको भाग्य हेर्ने ज्योतिष पनि आफै बिग्रिया हुन्छ। त्यसो भएर मैले सबैलाई भनेको कुरोकानी के हो भन्दाखेरिमा तपाईँ किन फर्केर आउनुभयो त विदेश गएर? सूर्यग्रहण थियो, विदेशी नागरिक हुनु राम्रै देशमा जानुभयो, त्यसलाई फर्काइदियो। त्यसो भएर अब कति मान्छे अमेरिका गएर बसेका छन्, अमेरिकाको डोनाल्ड ट्रम्पले डिपोर्ट गरिदिएछ। यहाँभन्दा पहिला मैले हेराउने रुकुमका, दाङका, कास्कीका, गुल्मीका, पोखराका मान्छे कतिजना, तपाईँहरू विदेशी नागरिक हुनुहुन्छ तर तपाईँ फर्केर आउनुहुन्छ भने फर्केर आएका आइछन्। तर अमेरिका पुगेर उहाँहरू फर्केर आउन तयार हुनुभयो, तर उहाँले शान्ति स्वस्ति गर्न तयार हुनु भएन कि। कुनै व्यक्तिले 80 लाख रुपियाँ खर्च गर्न तयार भयो तर त्यो शान्ति स्वस्ति गर्न तयार भएन कि।
उसको मान्छे तपाईँको छोराछोरी पनि छैनन्, तपाईँको सरकारी जागिर पनि छैन भने, तर ऊ छोराछोरी बनाउन पनि तयार भएन, शान्ति स्वस्ति गर्न तयार पनि भएन र उसले जागिर खान पनि तयार भएन, किनकि उसको कर्मैमा छैन। कर्मैमा छैन भने मान्छे तयार हुँदैन कि। यसरी बुझ्नु होला। जुन मान्छेको भाग्यमा छ त्यो मान्छेले छिटै जानकारी लिन्छ, छिटै अगाडि बढ्छ, छिटै सफल हुन्छ। जो मान्छेको कर्म नै छैन नि उसले वास्तै गर्दैन। त्यसो भएर यो लेखिएको हुन्छ, ज्योतिषलाई विश्वास गर्ने नगर्ने पनि लेखिएको हुन्छ। ज्योतिषलाई गाली गर्ने, ज्योतिषलाई अवरोध गर्ने, ज्योतिषशास्त्र हुँदै होइन भन्ने मान्छे पनि छ, तपाईँहरूमै छ, समाजमै छ। त्यसो भएर सबै कुरा प्राप्त हुँदैन, सबै चिजले मानिसलाई पुग्दैन, सबै चिज चाहिन्छ। ज्योतिष विद्या पनि चाहिन्छ, विज्ञान पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, मेडिकल पनि चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसो भएर अरूलाई दुःख दिनु, अरूलाई भन्नु भन्दा पहिला आफू त सचेत रहनुहोस् न। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, रोग लाग्न दिनुभन्दा पहिला रोग लागेर उपचार गरेर खर्च गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो। तपाईँलाई ठुलो क्यान्सर रोग लागिसक्यो, तपाईँ बाँच्ने अवस्था छैन, तर डाक्टरले बाँच्दैन, तपाईँ मान्छे घर लैजानुहोस् भन्छ, भन्दैन। तपाईँको घर धरौटी राख्नुहोस्, जग्गा बेच्नुहोस्, उपचार गर्नुहोस्, ठिक हुन्छ भन्छ। त्यसो भएर त्यो त आफूले विचार गर्नु पऱ्यो हो। त्यसो भएर आफूले के गर्नुपर्छ, विचार गर्नुपर्छ। त्यो डाक्टरको धर्मै होइन। यो मान्छे बाँच्दै बाँच्दैन लैजानुहोस् घर भन्नै मिल्दैन, उपचार गर्नुहोस् न ठिक हुन्छ भन्छ। त्यस्तै ज्योतिषले पनि तपाईँले यो रत्न लाउनुहोस्, तपाईँले यो पूजापाठ गर्नुहोस्, ठिक हुन्छ भन्छ। तर कति गर्ने तपाईँले कति नगर्ने भन्ने कुरो बुझ्ने हो कि। त्यसो भएर आफूले सबै कुराहरू पनि आफूले पनि विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, स्वदेश विदेश विभिन्न जान खोज्नुहुन्छ, तर बुझ्नुहोस् के पहिला मेरो के छ त, मैले यो समयमा गर्दा के हुन्छ त भन्ने कुरा विचार गर्ने। त्यो एउटा सानो जानकारी लिँदैमा तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति घर जग्गा जमिन जाने होइन, तपाईँको इच्छाको कुरा हो। यी ग्रह शान्ति स्वस्ति गर्ने, रत्न धारण गर्ने नगर्ने त तपाईँको विचारको कुरो। तर जुनसुकै व्यक्तिले पनि मेरो जीवन के छ त भनेर बुझ्दाको लागि ठुलो हानि नोक्सानीबाट जोगिन सक्छ भनेको छ। यसले भन्दा जसी नै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दारा योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीले अर्शदिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि यसै समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।